Alright, good evening, namaste and a warm welcome everyone. स्वागत छ यहाँहरू सबैजनालाई। म पूजन थापा स्वागत गर्न चाहन्छु सबैजनालाई। So every day same time 5:30 6:30 सम्म हामी आउने गर्छौँ evening live. So play store लिएर र आज पनि आइसकेको छु म सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। एकदमै चिसो मौसम छ, चिसो मौसममा तातो न्यानो भएर बस्नुहोला, तातो तातो खानेकुराहरू खानुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, किनभने हामी सबैजनालाई थाहा छ हेल्थ is wealth भनेर र always health come first. So आफ्नो हेल्थको एकदमै बढी केयर गर्नुहोला, सँगसँगै प्ले स्टोर हेर्नुहोला, सेम टाइममा आउँछ होइन 5:30 to 6:30 सम्म। रिपिट सो हेर्न सक्नुहुन्छ तपाईँले 11:30 देखि 12:30 सम्म। र आजको कुराकानी गर्नुपर्दा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु फेरि पनि। आज वान सेकेन्ड फ्राइडे आइसकेको छ होइन, सो फ्राइडे भन्ने बित्तिकै गुड फ्राइडे भनेर जोडिएर आउँछ। So happy good Friday everyone, स्वागत छ तपाईँहरू सबैजनालाई। र तपाईँहरूसँग कुराकानी गर्नलाई एकदमै इन्ट्रेस्टेड प्लस एकदमै एक्साइटेड पनि छु सेम टाइममा म। सो कल गर्न सक्नुहुन्छ, फोन नम्बर टेलिभिजन स्क्रिनमा छ, नोट डाउन गर्नुहोस्, कल गर्नुहोस्। आज सोमा केही सरप्राइजिङ कुराहरू पनि छ जुन चाहिँ म अहिले तपाईँलाई रिभिल गर्न चाहदिनँ, एकछिनपछि भन्छु, एकछिनपछि प्रेजेन्ट गर्छु र त्यो धैर्य त तपाईँमा हुनुपर्छ। र अहिले चाहिँ म ब्याक टु ब्याक फोन कलहरू नै लिन चाहन्छु। र आजको लागि कोही फर्स्ट कलर हुनुहुन्छ लाइनमा, कहाँबाट को हुनुहुन्छ? Let's welcome Himar Har. Hello नमस्ते।
हेलो नमस्ते, चिसो चिसो मौसममा न्यानो माया।
हेलो
हेलो नमस्ते,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शर्मिला अधिकारी सरू बोल्दैछु धनकुटाबाट।
धनकुटाबाट। के भन्नुभयो?
शर्मिला अधिकारी बोल्दैछु।
अलिकति मलाई किन बुझ्नलाई गाह्रो भएको, अलिकति ठुलो आवाजमा बोलिदिनुहोस् न है।
शर्मिला अधिकारी बोल्दैछु धनकुटाबाट।
शर्मिला अधिकारी धनकुटाबाट है।
हजुर हजुर हजुर, एकदम राम्रो छ, चिसो मौसम छ, एकदमै राम्रो छ।
शर्मिलाजी के छ हालखबर?
हजुर राम्रो भोइस सुनेर हेरेर बसिरहेको छ।
चिसो मौसम छ, एकदमै राम्रो छ है।
हजुर
हजुर धनकुटामा त सरर सरर हावाहरू आइरहेको होला यति बेलाको मौसममा
हजुर, एकदम जाडो पो छ त्यता त।
होइन? र सुन्नु न,
हजुर हजुर,
धनकुटामा के गर्नुहुन्छ?
म खासै मेरो घरै धनकुटा, खासै केही पनि गर्दिनँ, म घरतिरै बसिरहेको छु।
के भन्नुभयो?
घरतिरै बसिरहेको छु, त्यस्तो खासै केही पनि गर्दिनँ।
स्टडी या जब केही गर्नुहुन्छ कि गर्नुहुन्न?
ए म स्टडी गर्छु।
स्टडी गर्नुहुन्छ?
हजुर, अहिले bachelor first year.
कुन लेभलमा? Bachelor first year है।
हजुर,
सो स्टडी कस्तो हुँदैछ?
एकदम राम्रो चलिरहेको छ। अहिले जाडो छुट्टी छ, घरतिर आएको छु धनकुटा यता लेगुवातिर, एकदम राम्रो छ भन्नुपर्छ।
हजुर, कुन फ्याकल्टी हो?
मेरो कमर्स हो।
कमर्स हो है।
हजुर,
So wish you all the best for your study है।
thank you so much. हजुरको पनि घर त इटहरी पूर्व नै हो नि है?
Most welcome. र सुन्नु न, फ्री भएको टाइममा चाहिँ के के गर्न मन लाग्छ तपाईँलाई?
मलाई एकदमै साहित्यिक रचनाहरू गर्न मन लाग्छ, विशेष त्यसमै जुमिरहेको हुन्छु म।
के गर्न मन लाग्छ?
साहित्यिक रचनाहरू गर्न मन लाग्छ, विशेष त्यसैमा म।
हो, त्यसमा आज एउटा सुनौ न त हामी पनि।
ओके, म एउटा सुनाउँछु नि त ल।
हजुर,
म एउटा सुनाउँछु ल।
ए ल स्योर है।
ल सुरु गरेँ है त।
हस्।
साँच्चै जिन्दगी पनि त केही होइन, आस मात्रै हो। साँच्चै जिन्दगी पनि त केही होइन, आस मात्रै हो। चलिरहेको अलिकति सास मात्रै हो। साँच्चै जिन्दगी पनि त केही होइन, आस मात्रै हो। किन गर्छौ झगडा अनि के को तछाड मछाड, किन गर्छौ झगडा अनि के को तछाड मछाड। मरेपछि मान्छेको पनि त लास मात्र हो, मरेपछि मान्छेको पनि त लास मात्र हो। बाँचुन्जेली तानिरहेको अलिकति सास मात्र हो। साँच्चै जिन्दगी पनि त केही होइन, आस मात्रै हो। Thank you.
Wow, so sweet of you. Thank you, thank you so much.
Okay, most welcome.
र जस्तो लेखन कार्यमा के के लेख्न मन लाग्छ तपाईँलाई?
मलाई गजल, कविता, मुक्तक त्यही त हो नि।
गजल, कविता, मुक्तक है।
हजुर
नेक्स्ट टाइम अर्को सुन्छौँ हामी है।
हजुर, स्योर भने।
Thank you so much for calling us. पछि पछि पनि कल गर्नु होला। Bye bye.
हस्, बाई।
बाई। सो उहाँसँग कुराकानी गरिसकेका छौँ। तपाईँ पनि कल गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। टेलिभिजन स्क्रिनमा तलपट्टि तपाईँले फोन नम्बर देख्न सक्नुहुन्छ, डायल गर्नुहोस्, कुराकानी हुन्छ। सो सेकेन्ड कलर कोही हुनुहुन्छ लाइनमा, उहाँलाई welcome गरौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते।
नमस्ते, अलिकति ठुलो साउन्डमा बोलौँ है।
हजुर, म बुटवलबाट सुमित शर्मा बोल्दैछु।
सुमितजी, आज पनि तपाईँको नाम मेरो अगाडि छ।
हजुर हजुर हजुर, ए हो, सधैँभरि नाम राख्नुहोस् न मेरो नाम।
हिजोकै नाम आज पनि मेरो अगाडि छ।
हजुर
सुमितजी के गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
खाना खाइसक्नुभयो?
नै खाना पक्नु तल पाकिरहेको छ किचनमा, म हजुरलाई हेर्न माथि आएको टिभी रुममा।
वा, आज लाइन छ है।
हजुर लाइन छ हजुर एकदमै।
सुन्नु न, यो 24 घन्टामा के फरक भयो त लाइफमा?
हजुर हजुर हजुर।
केही इन्ट्रेस्टिङ कुरा भयो?
अब लाइफमा खासै केही हजुर केही फरक भएन।
कतै जानुभयो
त्यो अफिस जाने आउने, अब 7 बजे अफिस जानु पऱ्यो, रातिको ड्युटी हो सधैँभरि। अनि बिहानको 3-4 बजे घर आउँछु, अनि यस्तै हो।
भनेपछि एज युजल हिजो हामीसँग कुराकानी भएपछि अफिस जानुभयो, घर आउनुभयो, सुत्नुभयो, फेरि पनि अफिस जाने बेला भयो
हजुर त्यसो दिनभरि घरमा टिभी हेर्ने, अब यस्तो हजुर नेट चलाउनु बस्नु त्यही नै हो।
है। सुमितजी,
हजुर
हेलो
अब भन्नुहोस् त, सुनिरहेको छु।
सुमितजी,
हजुर
हेलो सुमितजी,
हेलो हेलो,
हाम्रो सुमितजी कता हराउनु भयो?
आएको छैन आवाज अहिले?
अब चाहिँ आवाज आयो है।
हजुर भन्नुहोस् त, आवाज हजुरको आवाज राम्रो आइरहेको छ फेरि यता फोनमा त
मेरो आवाज राम्रो आएको छैन,
आएको छ, एकदम क्लियर छ साउन्ड, एकदम लाउड छ, राम्रो छ साउन्ड।
हजुरको अलिकति स्टप भयो बिचमा कि
हजुर उता हजुरको अब एनसिआरमा के डिस्टर्ब हुनसक्छ, टेक्निसियनमा अलिक डिस्टर्ब होला नि त।
सायद केही डिस्टर्बेन्सहरू भएर होला। मेरो आवाज त सुनिरहनु भएको होला, हजुरको चाहिँ अलिक मजाले बुझ्न पाएन नि त मैले अघि,
ए अहिले आएको छ राम्रो?
अहिले मजाले आइरहेको छ।
ए हजुर हजुर अँ
सुमितजी एउटा गीत सुनाइदिनु न त मेरो लागि,
भन्नु न, नेपाली पप गीत हो कि अरे, अरू खासै अब गाउँदैन।
नेपाली गीतै सुन्ने हो म,
हस् गाइदिउँ थोरै?
गाइदिउँ है।
हस् हुन्छ है त, थोरै है त, एक मिनट हुन्छ ल, के ल सुगम पोखरेल गाइदिन्छ है, सुगम पोखरेल दाईको।
Start. Sure.
हस् हुन्छ। तिमी म भन्दा कोसौँ टाढा छौ, तिम्रो माया मसँग छ, भावनामा खेल्ने नगर, भावनामा खेल्ने नगर। यति मात्रै, थोरै, धेरै होइन।
Wow, thank you, thank you so much.
Welcome sister.
सुन्नु न सुमितजी, कस्तो खालको गीतहरू चाहिँ बढी सुन्नुहुन्छ तपाईँ?
हजुर हजुर नेपाली, हजुर म नेपाली पप सङ्ग्स धेरै सुन्छु एकदमै।
पप सङ धेरै सुन्नुहुन्छ। सो फेभरेट सिङ्गर को हुनुहुन्छ?
हजुर मलाई सुगम पोखरेल र अनि अर्को नवीन के भट्टराई।
सो नवीन के भट्टराई र सुगम पोखरेलको बढी सुन्नुहुन्छ है।
हजुर एकदमै।
सो नवीन के भट्टराई त सोमा आइ पनि सक्नुभयो, हेर्नु भएको थियो उहाँ आउनुभएको so?
हजुर मैले हेरेन त, मिस भयो होला सायद, मैले हेरेन त्यो प्रोग्राम।
A okay. So thank you so much for calling us Sumitji, आजको लागि छुट्यौँ है।
हस् नमस्कार, by.
Thank you, bye. So bye. बुटवलबाट हाम्रो सुमितजी हुनुहुन्थ्यो, रेगुलर कलर हुनुहुन्थ्यो, रेगुलर रूपमा कुराकानी हुन्छ उहाँसँग। सो फेरि पनि कोही कलर लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गरौँ होला। नमस्ते। हेलो, नमस्ते। हेलो,
हजुर हजुर हजुर
नमस्ते हजुर,
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर बोल्दैछु,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भोलानाथ अधिकारी हो।
भोलानाथजी, भोलानाथजी सुन्नु न,
भोलानाथ अधिकारी।
मलाई कस्तो तपाईँको मात्र आवाज सुन्न मन छ, तर तपाईँको टिभीबाट मैले मेरै आवाज सुन्दै भने के गरौँ अब?
हजुर
त्यो टिभीको भल्युम घटाइदिनु न है।
हजुर भन्नु न, अब के गर्नुपर्छ होला त भन्नु न।
त्यो तपाईँले टिभी खोलिरहनु भएको छ नि, त्यो टिभीको भल्युम घटाइदिनु न है, साउन्ड घटाइदिनु न टिभीको।
घटाइदिएँ।
घटाइदिनु भयो?
अँ
ल ठिक छ, अब सुनाउनुहोस् के छ हालखबर?
हालखबर राम्रो छ, सन्चै छ।
राम्रो छ।
अँ
अनि कुन ठाउँमा बस्नुहुन्छ हाम्रो भोलानाथजी?
लालबन्दी,
लालबन्दीमा है।
सर्लाही जिल्लाको लालबन्दी।
हजुर सुन्नु न, हाम्रो हिजो अस्ति पनि कुराकानी भएको छ है।
हिजो भएको थियो, हिजो चाहिँ कोसिस गरेको थिएँ, पहिलोचोटि लाग्यो।
हजुर।
अनि हिजो अन्त अन्त लाग्दैन थियो, हिजो यहाँको च्यानलमा चाहिँ लाग्यो। त्यही हुनाले आज पनि मैले गरेको हुँ।
यस्तो हो नि त, खाता खोल्न पो टाइम लाग्छ, खाता खोलेपछि त आफ्नै हो नि होइन?
हो।
यस्तो हुन्छ कि कनेक्सन हुनको लागि टाइम लाग्छ, तर एकचोटि लागेपछि चाहिँ त्यो आत्मीयता आफ्नोपन भन्ने हुन्छ नि, त्यसले गर्दा नै फोन आफै लाग्छ।
अँ अँ हुन्छ। अँ
सुन्नु न, लालबन्दीतिर चिसो कतिको बढेको छ?
अँ ठिकै छ, दिउँसोभरि घाम, दिनभरि घाम लागेको छ, बिहान बेलुका अलिअलि चिसो छ।
ठिकै छ, घाम लागिरहेको छ है। झन् रमाइलो हो नि चिसो मौसममा घाम लाग्नु भनेको त, हेर्नुहोस् त।
ठिक्क ठिक्क चिसो, दिनभरि घाम लागेको छ, बिहान बेलुका ठिकै चिसो छ, मनासिब छ, ज्यादा छैन।
सुन्नु न, लालबन्दीमा के गर्नुहुन्छ तपाईँ?
ए घर व्यवहार आफ्नो घरमा बस्ने।
आफ्नो घरमा बस्ने, घर व्यवहार हेर्ने है।
अँ
त्यो भनेको एकदमै जिम्मेवारीको कुरा हो।
अँ
सुन्नु न, तपाईँसँग कुराकानी गरेर एकदमै खुसी लाग्यो मलाई। हामी पछि पछि पनि कुराकानी गर्नुपर्छ, तर तपाईँले देखिसक्नुभयो मनैबाट फोन चाहेर लगायो भने लाग्छ है।
मैले जस्ताको तस्तै बताइदिएको।
सुन्नु न, तपाईँको स्वर सुन्दा त कस्तो मलाई तपाईँले गीत गाउनुहुन्छ जस्तो लागिरहेछ।
खै के गीत गाउनु त,
खै के गीत गाउने होइन, मनबाट गाइदिने एउटा, ल जा गाइदिनु एउटा।
खै एक लाइनसम्म त खै के हो,
एक लाइन चाहिँ पाइन्न, दुई लाइन मेरो लागि गाइदिनुहोस् है त।
अब कोसिस गरौँ, सम्झिनुपर्छ।
गाउनुहुन्छ?
हुन्छ,
कहाँ तपाईँले नगाएर हुन्छ, लालबन्दीको गीत सुन्नु परेन हामीले।
म त्यस्तो त छैन,
ल स्टार्ट गरिदिनुहोस् है त।
तैपनि कोसिस गर्छु।
ल स्योर स्योर।
यहाँको भनाइलाई म राखिदिन्छु, कुरो राख।
होइन यस्तो म स्वरमा भन्दा पनि शब्दमा भन्दा पनि म भावमा जान्छु कि है।
हो
ल ल स्योर स्टार्ट है त।
ल, एउटा पुरानो यसो कोसिस गर्छु। अब स्वर पनि त्यति आउँदैन, सायद आधुनिक किसिमको गीत होला, कोही कोही हो।
स्योर है।
ल कोसिस गर्छु है त।
हस् हस्।
ल, आँखा छोपी नरौ भनी भन्नु परेको छ, आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, भोलि उठी कहाँ जाने केही थाहा छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
Wow, thank you, thank you so much. सुन्नु न, के हो एक लाइन प्रयास गर्छु भनिदिने अनि गाउन चाहिँ 6-7 लाइन गाइदिने?
हजुर हजुर, होइन अब त्यही अब चार लाइन जति त अब त्यो चार लाइन गाउँदा त चार पाँच लाइन हुन्छ नि त, त्यसलाई लेख्यो भने त्यति हुन्छ होला।
हो नि, त्यतिकै भने मैले झन् खुसी लाग्यो, एक लाइन गाइदिन्छु भने मान्छेले यति धेरै लाइन गाइदिँदा झन् कति प्रफुल्ल भयो होला, म सोच्नुहोस् त।
धेरै पहिले पहिले याद गरेको थिएँ अलि निकै लाइन।
सुन्नु न, धेरैभन्दा धेरै धन्यवाद तपाईँलाई। हामी भोलि पर्सि पनि कुराकानी गर्नुपर्छ, आजको लागि चाहिँ छुट्टौ है।
हवस् हवस्, यहाँलाई पनि निकै।
हस् बाई, नमस्ते। सो हामीसँग फेरि पनि अर्को कलर लाइनमा हुनुहुन्छ। So let's welcome him or her. Hello नमस्ते।
हेलो दिदी, नमस्कार, गुड इभिनिङ।
नमस्ते, गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सोलुबाट अमित नासिङ, हिजोदेखि मात्रै सुरु भइरहेको छ है।
कहाँबाट भन्नुभयो?
सोलुखुम्बुबाट अमित राई।
सोलुखुम्बुबाट। के हो नाम?
अमित राई।
अमितजी, हाम्रो कुराकानी भइसकेछ है।
हजुर दिदी। हिजो भएको हो।
कहाँ सोलुखुम्बु भनिदिने, घर पो सोलुखुम्बु, तपाईँ धरानमा हुनुहुन्छ अहिले होइन भन्नु त?
होइन, फेरि अब धरान मात्रै भनिराख्दा त
होइन क्या, सानोमा त्यो हर्लिक्स सर्लिक्स धेरै खाएको छु जस्तो लाग्छ कि, त्यो बनभिटाहरू हुन्छ नि, ठ्याक्कै याद हुन्छ भने।
के भन्नु दी?
के छ धरानको मौसम अहिले कस्तो छ, कतिको चिसो छ?
धरानको मौसम मेरो लागि चाहिँ एकदम तातो हो, तर साथीले भन्दा चाहिँ चिसो अरे होइन। अब एकदम कुल एन्ड कुल पुरै छोपिरहेको छ होइन, अब कुहिरो लागिरहेछ, हुस्सु लागिरहेछ, त्यस्तै छ।
त्यही त सोलुतिर त अझ बढी चिसो हुन्छ है। सुन्नु न, कहिले फर्किनुहुन्छ सोलुखुम्बु तपाईँ?
म सोलुखुम्बु पर्सि आइतबार चाहिँ काठमाडौँ म जान्छु होइन, आउँछु होइन।
हजुर,
अनि त्यसपछि त्यहाँबाट काठमाडौँबाट चाहिँ अब एक दुई दिन म बस्छु होला। अनि त्यसपछि काठमाडौँबाट चाहिँ सोलु हुन्छ या पोखरा हुन्छ थाहा छैन।
के हो घुम्या घुम्यो हो कि क्या हो यो पालि त?
यसपालिको समय चाहिँ मेरो लागि चाहिँ घुमघाम हो कि।
कस्तो छ भने भ्रमण वर्ष भनेर 2020लाई घोषणा गरिएको छ। हाम्रो अमितजीको लागि 2019 नै भ्रमण वर्ष छ कि क्या हो?
के भन्नु दिदी?
जस्तै नेपाल भिजिट इयर भनेर 2020लाई भनिरहेको छ नि त, 2020लाई। हाम्रो अमितजीको लागि चाहिँ 19 नै हुन आँट्यो क्या हो, घुम्या घुमै 19को स्टार्टदेखि।
ए मेरो चाहिँ 19मा नै सुरु हुँदैछ होइन, अब 20मा त कति हो कति हो तर त्यो थाहै छैन।
त्यही भएर घुम्नुपर्छ घुम्नुपर्छ मजाले है। सुन्नु न, तपाईँले लास्ट टाइम कुरा हुँदाखेरि गीत गाइदिनु भएको थियो है हाम्रो लागि,
घुमिरहेको छु, कोसिस गरिरहेको छु दी। हजुर दी, मैले त गएकै थिइनँ दी।
आज गाउनुहुन्छ नि त?
आज त खोइ के हो हजुर,
आज त स्योर गाउनुहुन्छ, आज त स्योर गाउनुहुन्छ।
अब खोइ गाउनु चाहिँ गाउनु पर्ने, तर खासै त्यस्तो राम्रो आउँदैन अरे।
कहाँ अनि म स्वरमा जाँदिनँ, शब्द र भावमा मात्र जान्छु नि त।
हो र?
अब त झन् गाउनै पर्छ। हेर्नुहोस्, मैले तपाईँलाई छुट दिएको थिएँ कि, टोटल्ली डिस्काउन्ट दिएको थिएँ 100मा 100%, किनभने तपाईँले लास्ट टाइम गाउनु भएको थियो है भने।
हजुर
अब मेरो गल्ती होइन, हेर्नुहोस् त, आफैले गाएको थिइनँ भन्नुभयो।
म बिचराको के गल्ती र? अब तपाईँले आज गाना सुनाउनु पर्यो।
ए ल ल ल, त्यसमा चाहिँ म माफ माग्छु नि त, मैले अब गाइसकेको भन्नुपर्ने रहेछ, भुलेर गाइनँ भने कि।
मेरो गल्ती छैन, मेरो केही गल्ती छैन। अब म 3टा काउन्टडाउन दिन्छु, तपाईँले स्टार्ट गरिहाल्नु पर्यो र त्यो गीत स्पेसली मेरो लागि हुनु पर्यो, म मक्ख पर्नु पर्यो त्यो गीत सुनेर है त।
हजुर। ए ल ल, हुन्छ नि दिदी, कोसिस गर्छु नि त।
स्टार्ट गरौँ, नेपाली गीत हुनु पर्यो है त।
ए ल ल ल ल।
3 2 1 and start.
आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र। यति नै दिई म त भन्छु, साह्रै कस्तो भयो कि।
सुन्नु न, त्यो ट्राभल एन्ड टुर्सलाई फोन गरेर सोध्नु पर्यो विराटनगरको फ्लाइट कति बजेको छ भनेर, लास्ट फ्लाइट आजको।
हजुर दिदी।
नभए त आइदिने हजुरलाई भेट्न म धरानसम्म विराटनगरको फ्लाइट लिएर गीत सुन्नलाई।
किन? हजुर।
Thank you so much, मलाई एकदमै मनपर्छ यो गीत है। सो तपाईँले गाइदिनु भयो, म मक्ख परेँ है।
हो र नि, तर मैले त खासै खासै जान्दिनँ, छोटो मैले ट्राई गरेको मात्रै हो नि होइन।
होइन त्यो खासै जाँदिनँ त, अलिअलि नखरा देखाउनै पर्यो आउने मान्छेले होइन।
अर्कोचोटि गाउँदा चाहिँ म तपाईँलाई एकदम लामो सुनाउँछु नि त।
अमितजी नेक्स्ट टाइम चाहिँ योभन्दा लामो सुन्छौँ है।
हजुर दिदी। योभन्दा पनि पुरै फुल्ली गाना म सुनाउँछु नि तपाईँलाई, तपाईँको लागि विशेष भनेर।
त्यही भएर आज यो गीत म घर गएर एकपालि सर्च गरेर सुन्छु पनि, तपाईँले पनि प्र्याक्टिस गर्नुपर्छ है।
हजुर हजुर दिदी। हजुर दिदी।
हस्, thank you so much. राम्रोसँगले घुम्नु, काठमाडौँ आउनु, पोखरा जानु, सोलो ब्याक हुनु, आफ्नो केयर गर्नु। काठमाडौँमा जाडो बढेको छ, तातो तातो न्यानो न्यानो लुगा लिएर आउनु होला है त।
ओके दिदी, अब त्यो।
हस्, thank you, bye. So अमितजीसँग कुराकानी गरिसकेका छौँ हामीले। सो फेरि पनि कोही कलर हुनुहुन्छ जस्तो लाग्छ मलाई लाइनमा, सो उहाँलाई welcome गरौँ। हेलो हेलो। सो उहाँलाई welcome गर्नुभन्दा अगाडि अलिकति म गिफ्टको बारेमा कुराकानी गर्न चाहन्छु। यति धेरै माया गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ तपाईँहरूले हाम्रो लागि, तपाईँहरूको लागि भनेर पनि केही गिफ्टको व्यवस्था हामीले गरेका छौँ। देख्न सक्नुहुन्छ मेरो हातमा होटल हिमालय जुन रहेको छ लाजिमपाटमा, उहाँले हाम्रो लागि गिफ्ट स्पोन्सर गरिदिनु भएको छ। कपाल डिनर भाउचर रहेको छ मेरो हातमा, देख्न सक्नुहुन्छ तपाईँले। र ट्रस्ट मी, तपाईँले होटल हिमालयमा गएर डिनर गर्न सक्नुहुन्छ। एकदमै मिठो छ त्यहाँको डिनर है, मैले टेस्ट गरिसकेको छु। सँगसँगै अर्को रहेको छ, हामीलाई प्रोभाइड गरिदिनु भएको छ अर्ग्यानिक चुलो जुन रहेको छ 32 पुतलीमा, र उहाँहरूले कपाल लन्च भाउचर हामीलाई प्रोभाइड गरिदिनु भएको छ। र यो पनि एकदम तपाईँले ट्राई गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ त्यो पनि होइन। र कुराकानी गर्नुपर्दा मैले यहाँ पनि ट्राई गरिसकेको छु, गएर मैले टेस्ट गरिसकेको छु त्यहाँको फुडहरू। सो तपाईँ पनि जानुहोला, ट्राई गर्न सक्नुहुन्छ। सँगसँगै कुपनै जित्नुभयो भने त केही छैन, सँगसँगै रमाइलो गर्दै खानुपर्छ होइन। र अर्को रहेको छ यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ, सेक्रेड आइल्यान्डले हाम्रो लागि यो राम्रो गिफ्ट प्याक तयार पारिदिनु भएको छ। र यहाँ रहेको छ भिटामिन सीको स्पेसल्ली फेस प्रडक्ट रहेको छ, साबुन रहेको छ भिटामिन सीको, सँगसँगै भिटामिन सीको फेस प्याक पनि रहेको छ र सँगसँगै भिटामिन सीको स्किन टोनर पनि रहेको छ। यो टोनर चाहिँ मैले आफैले युज गरिसकेको छु र ट्रस्ट मी एकदमै राम्रो पनि छ। So specially thank you Rabi दाई, हाम्रो लागि यो तपाईँले गिफ्ट स्पोन्सर गरिदिनु भयो। सो अहिलेको लागि चाहिँ फेरि पनि कोही कलर लाइनमा हुनुहुन्छ, welcome गरौँ। हेलो नमस्ते।
हजुर नमस्कार, गुड इभिनिङ।
नमस्ते, गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामबाट इलामेली कान्छी छेत्री सिर्जना है त।
इलामबाट को भन्नुभयो?
म छेत्री सिर्जना है त।
अलिक सृजनाजी,
हजुर।
के छ इलामको हालखबर?
इलाम त जे एकदमै रिसाएको छ है त हिजोबाट।
एकदमै प्याक छ भन्नुभयो,
एकदमै रिसाएको छ है त इलामतिर चाहिँ चिसो बढिएको छ।
चिसो बढिरहेछ है।
हजुर हजुर।
सँगसँगै इलाममा त अहिले दिनौँ जस्तो धेरैजना घुम्न पनि अति नै आइरहनु भएको होला, किनभने पिकनिक टुरको सिजन छ अहिले है। र पूर्वमा त इलाम भनेको एकदमै बेस्ट प्लेस पनि हो कि घुम्नको लागि।
हजुर हजुर। हजुर एकदमै आउने क्रम भइरहेछ है, तर बडो एकदम चिसो क्या, असिना पानी परिरहेछ, कोही बेला पानी पर्छ, हुस्सु लाग्छ, त्यस्तै भइरहेछ है त।
र मलाई स्टिल के याद छ भने नि है, यहाँ पनि चिसो त एकदमै बढेको छ, तर यहाँ चाहिँ पानीसम्म चाहिँ परिसकेको छैन।
हजुर हजुर हजुर।
सुन्नु न, मलाई के याद छ भने म स्कुल पढ्दाखेरि क्लास 8 मा पढ्दाखेरि म पनि एजुकेसनल टुर आएको थिएँ कि इलाम।
हजुर।
मलाई त्यही याद आयो। सुन्नु न सृजनाजी, के गर्नुहुन्छ तपाईँ इलाममा?
ए हो। हजुर। इलाम यस्तै हो, घरायसी काम गरौँ बस्यो, त्यस्तै छ है त।
घरको काम गर्यो बस्यो है।
हजुर हजुर।
सबैभन्दा ठुलो जिम्मेवारीको काम नै घर सम्हाल्नु हो नि होइन र?
पक्कै पनि।
ए सुन्नु न, काठमाडौँ आउने प्लान कहिलेको छ तपाईँको?
मेरो भन्नुभएको सायद हुन्छ होला हौ चैततिर, चैत वैशाखतिर।
वैशाखतिर हुन्छ है?
हजुर।
किनभने मलाई थाहा छ इलाममा धेरै कुराहरू एकदमै प्रसिद्ध छ।
इलाममा ललिपप पाउँछ, त्यही बनाउनुहुन्छ होइन। सँगसँगै इलामको छुर्पी पनि एकदमै पपुलर छ। सो काठमाडौँ आउँदा चाहिँ हाम्रो लागि नबिर्सिकन ल्याइदिनु होला है त।
एकदमै एकदमै है त, झटारो हान्छु पक्रिनु होला।
हस्, thank you. अहिलेदेखि मैले तपाईँलाई सम्झाइरहेको छु है।
हस्।
सुन्नु न, अनि घरमा को को हुनुहुन्छ?
हजुर। घरमा त मम्मी, म, भाइ तिनजना।
अहिले टिभी को कोले हेर्दै हुनुहुन्छ
टिभी त म मात्रै हेर्दैछु है, मम्मी किचनमा, भाइ पनि किचनमा हुनुहुन्छ।
है? सो अहिले हेर्नु भएको छैन भने केही छैन, मेरो उहाँहरूलाई नमस्ते सुनाइदिनुहोस् है।
हजुर। हस् हुन्छ।
तपाईँको स्वर कस्तो मिठो कि यसो स्वर सुन्दाखेरि नै गीत गाउनुहुन्छ गाउनुहुन्छ जस्तो लाग्यो।
जे गीत चाहिँ गाउँदिनँ है, र पनि यसो उकाली ओह्राली हिँड्दाखेरि है मोबाइलको सहारा चाहिँ पक्कै पनि।
ए ठिकै छ, सम्झिनुहोस् न, अहिले उकाली ओह्राली नै हिँडेको एउटा गाइदिनुहोस् न।
त्यस्तो खासै राम्रो त छैन है, रह्यो भए पनि म फर्मेटलाई चाहिँ माया मार्दिनँ, फर्मेटतिर चाहिँ गर्छु है त।
होइन, म मनको कानले सुन्छु क्या, मनको आँखाले हेरेर मनको कानले सुनिदिन्छु है त।
हस् हुन्छ।
So 3, 2, 1 and start.
हस् हुन्छ। सुस्तरी सुस्तरी अहिले हुन सर्यो, किन यति धेरै मलाई माया देऊ, किन यति धेरै मलाई माया देऊ। यति नै है त।
Wow, thank you, thank you so much. को त्यस्तो सुस्तरी सुस्तरी माया दिने मान्छे सुनाउन मिल्छ?
राखेँ है, भोलि पर्सि है।
सबैभन्दा सुरुमा मलाई सुनाउनु है त।
हस् हुन्छ।
होइन होइन, नाइ, सेकेन्डमा सुनाउँदा हुन्छ, फर्स्टमा चाहिँ त्यही मान्छेलाई सुनाउनु जसले सुस्तरी माया दिनुहुन्छ, त्यो मान्छेलाई सुनाइसकेपछि सेकेन्डमा चाहिँ मलाई सुनाउनुहोस् है त।
हस्। हस् हुन्छ।
हस्, thank you, so sweet of you, thank you for calling us, bye.
bye.
So bye, नमस्ते। सृजनाजी हुनुहुन्थ्यो इलामबाट, उहाँसँग पनि कुराकानी गरिसकेका छौँ हामीले। र आज त्यस्तो केही पनि स्पेसल टपिक छैन, एज युजल यत्तिकै कुराकानी गरिरहेका छौँ र धेरैजना नयाँ कलरहरू हुनुहुन्छ, तपाईँसँग कुराकानी गर्दैछु, तपाईँको बारेमा थाहा पाउँदैछु, झन् रमाइलो फिल भइरहेको छ मलाई होइन। र तपाईँलाई थाहा छ सोमा अहिले चाहिँ हामीले गीत बजाइरहेका छैनौँ, तर पनि तपाईँलाई मैले गीत गाउन लागिरहेको छु, तपाईँले हाम्रो लागि गीत गाइदिइरहनु भएको छ, योभन्दा ठुलो कुरो केही पनि हुँदैन। Thank you so much तपाईँ सबैजनालाई। फेरि पनि कोही कलर हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ? हेलो नमस्ते।
हेलो नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म सर्लाहीबाट धीरज यादव।
कहाँबाट?
सर्लाहीबाट।
सर्लाहीबाट। जीवनजी?
हजुर।
जीवन कि धीरज?
धीरज।
धीरज है।
हजुर।
धीरजजी, कस्तो राम्रो नाम के तपाईँको?
हजुर। ए
हेर, केटी भएर जन्मे, केटा भएको भए त स्योर धीरज राख्थेँ म पनि।
हजुर।
सुन्नु न, केही रियाक्सनै आएन तपाईँको,
हजुर। हजुर।
सायद तपाईँले बुझ्नु भएको छैन होला। सुन्नु न, सर्लाहीमा के गर्नुहुन्छ?
म ठेकापट्टा गर्छु।
ठेकापट्टा गर्नुहुन्छ है। र सर्लाहीमा कतिको चिसो छ अहिले?
हजुर।
सर्लाहीमा कतिको चिसो छ अहिले?
एकदम चिसो छ, तर दुई चार दिनदेखि घाम लागेर गर्मी नै छ।
जस 2-4 दिनबाट घाम लागिरहेको छ है। र आज हामी फर्स्ट टाइम कुराकानी गर्दैछौँ है।
हजुर।
So welcome to Play Store family फर्स्टमा, र सेकेन्डमा चाहिँ तपाईँको बारेमा सुनाइदिनुहोस् न, अरू के के गर्न मन लाग्छ तपाईँलाई, तपाईँको इन्ट्रेस्टको फिल्डहरू के के छ?
हजुर, मलाई गेमहरू खेल्न मन लाग्छ।
गेमहरू मोबाइलमा त होइन होला है, प्लिज मोबाइलमा गेम खेल्न मन लाग्छ चाहिँ नभन्नु होला।
होइन, मोबाइलमा होइन, स्पोर्ट, आउटडोर स्पोर्ट।
त्यही त, आजकल गेम खेल्न मन लाग्छ भन्यो भने धेरैजनाहरू हुनुहुन्छ नि युथहरू, उहाँहरू चाहिँ मोबाइलको गेमको कुरा गर्नुहुन्छ कि।
होइन, त्यस्तो होइन।
तपाईँलाई गेममा कुन गेम खेल्न मन लाग्छ लु भन्नुहोस् त?
क्रिकेट।
क्रिकेट मनपर्छ है। सो नेपालको क्रिकेट प्लेयरहरूमध्ये तपाईँको फेभरेट क्रिकेट प्लेयर को हो?
हजुर। सन्दीप लामिछाने।
सन्दीप लामिछाने।
हजुर।
सो यङ पनि हुनुहुन्छ, ट्यालेन्टेड पनि हुनुहुन्छ, सँगसँगै बाहिरबाट पनि नेपालको लागि खेलिरहनु भएको छ है।
हजुर, विदेशमा नेपाललाई रिप्रेजेन्ट गर्ने फर्स्ट खेलाडी हो, त्यसैले हाम्रो सपोर्ट सन्दीपलाई छ नि।
सो है, शरद भेषवाकर कतिको मनपर्छ?
हजुर।
शरद भेषवाकर कतिको मनपर्छ?
ठिक छ।
ठिकै छ है, मलाई चाहिँ शरद भेषवाकर अति नै मनपर्छ कि, सन्दीपजी पनि मनपर्छ है।
अब त्यो होइन। हजुर।
सुन्नु न, अरू सुनाउनु न के के गर्न मन लाग्छ होला?
हजुर।
एउटा त भयो तपाईँलाई गेम खेल्न मन लाग्छ, गेममा पनि हाम्रो धीरजीको फेभरेट गेम भनेको क्रिकेट हो है। सँगसँगै सन्दीप लामिछाने तपाईँको फेभरेट प्लेयर हो नेपालको क्रिकेट टिमबाट।
हजुर, अनि मलाई बाहिर घुम्न मन लाग्छ, जस्तै कि मैले अलमोस्ट इन्डिया टुर गरिसकेको छु। अनि नेपालको म लगभग 77 डिस्ट्रिक्टमध्ये 70 डिस्ट्रिक्ट पुगेँ।
ए ओके, एकदमै राम्रो कुरा है। सो एकदमै मक्ख भयो क्या तपाईँको कुरा सुनेर म।
हजुर
सुन्नु न, अब चाहिँ छिटो छिटो बोल्नुपर्छ।
हजुर,
आज छिटो छिटो बोलेर थोरै बोल्यो भने मात्र भोलि पर्सि धेरै बोल्न पाउँछ कि। सो त्यही भएर आज चाहिँ छुट्टिनुपर्छ है। हस्, thank you for calling us.
धन्यवाद।
Please पछि पछि पनि कल गर्नु होला है, सरलाईको खबर अझ जान्न मन छ मलाई है त।
हस्, धन्यवाद।
हस्, thank you, bye. So अहिलेको लागि चाहिँ टाइम भइसकेको छ अब ब्रेकको, र मैले तपाईँलाई स्टार्टिङमा भनेको थिएँ केही सरप्राइजिङ कुरा छ सोमा भनेर। सो एकैछिनपछि त्यो सरप्राइज के हो तपाईँको लागि म ल्याउन चाहन्छु यहाँ। र अहिलेको कुराकानी गर्नुपर्दा आज त्यस्तो स्पेसल टपिक केही पनि छैन, एज युजल कुराकानी गरिरहेका छौँ हामी, क्याजुअली कुराहरू गरिरहेका छौँ। तपाईँको लाइफमा के नयाँ नौलो भइरहेको छ, सँगसँगै धेरैजनालाई चाहिँ आज मैले गीत गाउन लागिरहेको छु होइन। सो एकदम रमाइलो भइरहेको छ तपाईँसँग कुराकानी गर्नको लागि। सो अब केही बेरपछि चाहिँ आज के छ सरप्राइजमा सोमा उहाँलाई welcome गर्न चाहन्छु म। सो कोही व्यक्ति हुनुहुन्छ आज हामीसँग, र अहिलेको लागि टाइम भइसकेको छ सर्ट कमर्सियल ब्रेकको। Alright, welcome back after that short commercial break. So भर्खर टेलिभिजन अन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखाबाट प्रोग्राम प्ले स्टोर। म पूजन थापा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र मैले स्टार्टिङबाट भनेको थिएँ केही सरप्राइजिङ कुरा छ, कोही व्यक्ति हुनुहुन्छ आज हामीसँग भनेर, र फाइनली उहाँलाई welcome गर्ने टाइम भइसकेको छ। र म एकदम रेडी छु उहाँलाई welcome गर्नको लागि। र उहाँको बारेमा भन्नुपर्दा नेपाल आइडल नभइकन इन्डियन आइडल है, किनभने हामी नेपाल आइडल एकदम रूपमा हेर्छौँ। नेपाल आइडलको सिजन 1 सँगसँगै सिजन 2 हामीले हेरिसकेका छौँ। बुद्धजी सँगसँगै रविजीसँग हामी परिचित छौँ होइन, बुद्धजीसँग त कुराकानी पनि गरिसकेका छौँ, सँगसँगै रविजीसँग कुराकानी गरेका छैनौँ, त्यो मौका चाँडै नै मिल्छ। र नेपाल आइडलको कुराकानी गरिरहँदाखेरि इन्डियन आइडलको कुरा याद आउँछ कि मलाई, किनभने हामीलाई याद छ इन्डियन आइडलमा धेरैजनाले नेपालीहरूले नेपाललाई रिप्रेजेन्ट गरिसक्नु भएको छ, सँगसँगै धेरैजना नेपाली भाषीहरूले पनि रिप्रेजेन्ट गरिसक्नु भएको छ, जसलाई हामीले एकदम रूपमा सपोर्ट गरेर भित्री मनबाट भोटिङ गरेर विनर सँगसँगै फर्स्ट रनर अप बनाइसकेका छौँ। र विगतमा लान चाहन्छु तपाईँलाई म मोर देन 8 and 9 years अगाडि नेपाल आइडल सिजन 4 मा एकजना नेपाली भाषी जो फर्स्ट रनर अप हुनको लागि सफल हुनुभएको थियो। सो उहाँलाई आज सरप्राइज प्याकेजको रूपमा मैले सोमा लिएर आएको छु। He is none other than Kapil Thapa. So welcome to the show.
Thank you Pujanji, thank you so much, thank you so much.
सँगसँगै welcome to Nepal as well.
र तपाईँको प्ले स्टोर यो जो सो छ धेरै चल्दैछ, मैले सुनेको फिडब्याक मलाई पाएँ र त्यसलाई धेरै धेरै धन्यवाद कि मलाई यहाँ बोलाइदिनु भयो। अनि तपाईँको सगरमाथा टिभीलाई धेरै धेरै thank you so much कि मलाई यहाँ इन्भाइट गर्नुभयो।
Wow. So तपाईँले नेपाल आउनुभएको टाइममा अहिले कुराकानी गर्नुपर्दा उहाँ इभेन्टको लागि, न्यु इयरको इभेन्टको लागि नेपाल आउनुभएको थियो र उहाँ चाँडै नै फेरि ब्याक हुँदै हुनुहुन्छ देहरादुन, र यो टाइमलाई उहाँलाई क्याच गरेर हामीले यहाँ ल्याएका छौँ, जान दिएनौँ होइन।
हजुर हजुर,
So thank you so much हाम्रो रिक्वेस्टलाई मानेर आइदिनु भयो है।
thank you Pujanji, thank you.
र अरू बेला कस्तो हुन्छ भने लाइफको बारेमा कुराकानी गरिन्छ, जस्तै इन्डियन आइडलको एक्सपिरियन्सहरूको बारेमा कुराकानी गरिन्छ।
हजुर
Let's do something new. So start गरेर एउटा कुनै गीतबाट, र नेपाली गीत हाम्रो लागि गाइदिनुहोस् न, जुन गीत तपाईँलाई एकदमै बढी मनपर्छ।
हजुर हजुर, यो गीत चाहिँ त सानैदेखि सुनेको, अहिलेसम्म पनि मनपर्छ। कहीँ पनि प्रोग्राम भयो भने, नेपाली प्रोग्राम, गोर्खे प्रोग्राम भयो भने मैले यो गीत चाहिँ गाउन चाहिँ मन पराउँछु। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जस गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
Wow, thank you, so sweet of you, thank you so much है।
Thank you, thank you Pujanji.
एकदमै राम्रो गीतबाट हामीले स्टार्ट गरिसकेका छौँ। अब कुराकानी गरौँ इन्डियन आइडलको जर्नीको बारेमा कुराकानी गरौँ, जुनभन्दा अगाडि नै तपाईँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो है, त्यसलाई रिप्रेजेन्ट गर्दै तपाईँ इन्डियन आइडलमा जानुभएको थियो।
हजुर हजुर
सो फर्स्ट इन्टरभ्यूको, फर्स्ट एडिसनको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
हजुर, म इन्डियन आर्मीमा थिएँ र त्यहाँ ब्यान्डमा पनि म पर्फर्म गर्थेँ र हाम्रो अफिसर्सहरूले, साथीहरूले भन्दै थियो तपाईँ जानुपर्छ, तपाईँको आवाज राम्रो छ।
र मैले त्यसलाई लाइटली लिएँ, पहिला त्यति सिरियस भइनँ। र फेरि हाम्रो त्यहाँ आर्मीमा ब्यान्ड कम्पिटिसन भयो र दुईपल्ट ब्यान्ड कम्पिटिसन हुँदा मलाई फर्स्ट प्राइज पाएँ र त्यहाँदेखि सबले धेरै नै सपोर्ट गरे।
Wow.
त त्यहाँदेखि मैले सोचेँ सायद केही गर्न सक्छु मैले पनि, र मेरो अफिसर साहबहरूले पनि मलाई साथ दिनुभयो, साथीहरूले पनि काफी सपोर्ट गरे। त्यसले गर्दा म अडिसनमा गएँ, सिलेक्ट भयो र आज तपाईँको अगाडि छु।
Wow. र जस्तै हुन्छ नि एक्सपिरियन्सहरूको कुराकानी गर्नुपर्दा एकदमै टप कम्पिटिटरहरू हुनुहुन्छ होइन, किनभने इन्डियन म्युजिकलाई कुराकानी गर्नुपर्दा वर्ल्डमै टप ऱ्याङ्कमा पनि आउँछ होइन, र इन्डियाको त्यो पनि टप रियालिटी सोको रूपमा लिन्छौँ हामी इन्डियन आइडल भनेर, किनभने इन्डियामा मात्र होइन नेपालबाट अरू विभिन्न कन्ट्रीहरू पनि वाच गरिरहेको हुन्छ कि को को टप 10मा पुग्छ, को को रनर अप हुन्छ, को को विनर हुन्छ भनेर सबैको आँखा त्यहाँ हुन्छ नि त।
हजुर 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 हजुर
त्यो टप कम्पिटिसनमा हुँदाखेरि आफ्नो अनुभव सेयर गरिदिनुहोस् न फिनालेको टाइमको स्पेसल्ली।
हजुर, मेरो लागि त धेरै टफ थियो किनकि मैले सिकेको छैन म्युजिक होइन, र त्यहाँ सबै सिकेको घराना भन्छ त्यहाँ होइन, घरानादेखि आएको, यो घरानादेखि आएको, र मैले चाहिँ सुने सुनेर सिक्ने थिएँ। र एक दुईजना साथीहरू बने त्यहाँ राम्रो, तिनीहरूले पनि गाइड गर्ने थिए र तिनीहरूको सपोर्टले अहिलेसम्म मेरो राम्रो फ्रेन्डसिप छ। अहिले पनि सबैले काम गर्दैछ राम्रो, इन्डियातिर, आउट अफ इन्डियामा गर्दैछ र राम्रो एक्सपिरियन्स भयो, राम्रो कुराहरू सिक्न पाएँ। र पहिला कहिले पनि बाहिर निस्केको थिइनँ, टिभी क्यामेरा हेरेको थिइनँ, त्यो क्यामेरा फेस गरेँ र एक्सपिरियन्स त्यही हो कि लाइफमा धेरै नै कुरा छ सिक्नको लागि, त्यही गर्दैछु अहिले पनि।
र अघि पनि मैले कुराकानी गरेँ, तपाईँ अडिसन दिनुभन्दा अगाडि, त्यहाँ जानुभन्दा अगाडि इन्डियन आर्मीमा हुनुहुन्थ्यो र पछि कस्तो भयो भने फर्स्ट रनर अप भइसकेपछि केही समयपछि तपाईँले रिजाइन पनि दिनुभयो, केही रिजन छ त्यसको बिहाइन्ड?
हजुर हजुर। त्यसको रिजन केही छैन, मेरो एक्चुली म आर्मीमा बसेर गर्न चाहन्थेँ प्रोग्राम होइन, तर आर्मीको मान्छे मिडियातिर आउन पाउँदैन, केही सिक्योरिटी रिजन हुन्छ। र त्यहाँदेखि मेरो कर्नल साहब हुनुहुन्थ्यो, उसले मलाई एउटा डायलग भनेको थियो कि त्यो मलाई चाहिँ यति राम्रो लाग्यो। मलाई भन्यो कि कपिल तेरे जैसा सिपाही करोड़ों है, लेकिन तेरे जैसा सिंगर कोई नहीं है आर्मी के अंदर, र तेरे जैसा सिपाही आर्मी के अंदर बहुत है, लेकिन तेरे जैसा सिंगर पूरी आर्मी में नहीं है। तो तुझे अपना लाइफ के बारे में और आगे बढ़ेगा तो हम सभी जवानों को खुशी होगी, हमें अच्छा लगेगा।
वाउ। सो त्यो एउटा भनाइले चाहिँ लाइफ चेन्ज भयो, टर्निङ पोइन्टको रूपमा आयो है।
हजुर हजुर, म अहिले पनि आर्मीमा गइबस्छु, मेरो इन्डियन आर्मीमा जहिले पनि प्रोग्राम हुन्छ मलाई बोलाउँछ, इन्भाइट गर्छ र मलाई आफ्नो युनिटले पनि बोलाउँछ, अदर युनिटले पनि बोलाउँछ। हामीले चाहिँ आर्मीमा चाहिँ राम्रै म्युजिक सेलिब्रेट गर्छ।
सो तपाईँ आफैमा नेपाली भाषी हुनुहुन्छ, जबकि फर्स्ट रनर पनि हुनुभयो इन्डियन आइडलमा होइन, र सँगसँगै इन्डियामा मुम्बईमा स्पेसल्ली नेपालबाट धेरैजना जानुहुन्छ स्ट्रगल गर्नको लागि, म्युजिक इन्डस्ट्रीमा जानको लागि, र धेरैजना अहिले क्लासहरू पनि लिइरहनु भएको छ होइन, उहाँहरूसँग तपाईँको भेटहरू हुन्छ होला, कस्तो छ त्यहाँ नेपालीहरूको म्युजिक सिक्ने सँगसँगै स्ट्रगल गर्ने माहौलहरू कतिको छ तपाईँले बुझ्दा हेर्दा?
हजुर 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 हजुर, माहौल त स्ट्रगल त कहिले पनि लाइफमा खतम हुँदैन होइन, जबसम्म सास छ तबसम्म त हामीले स्ट्रगल गर्नै पर्छ। र त्यो छ कि कसैलाई सक्सेस छिटो पाउँछ, कसैले ढिलो पाउँछ। र अहिले त अमिताभ बच्चनजीले पनि भन्दैछ कि म त अहिले पनि स्ट्रगल गर्दैछु भने, त्यस्तो ठुलो मान्छेले भनेपछि हामी त केही पनि छैन त्यसको अगाडि। र मान्छेहरू भेट्छ, साथीहरू भेट्छ, त्यहाँ सबको राम्रै चल्दैछ, कसैको सक्सेस हुँदैछ, स्ट्रगल कसैले स्ट्रगल गर्दैछ, तर स्ट्रगलको पनि आफ्नै मजा हुँदो रहेछ। किनकि मैले पहिला स्ट्रगलको एस पनि गरेको थिएन मुम्बईमा होइन, आफै प्रोग्राम गर्थेँ, घुम्थेँ। जबदेखि म स्ट्रगलमा आएँ र मलाई मजा आयो कि स्ट्रगल भन्दा स्ट्रगल भनेको यस्तो हुँदो रहेछ भनेर। र त्यसको रिजल्ट चाहिँ अब मलाई पाउँदैछ। अब मेरो मुभिजहरूमा गीत आउने हो, बलिउड मुभिजमा, अब त्यो हुनसक्छ, अब छिटोभन्दा छिटो तपाईँहरूको अगाडि प्रस्तुत हुनेछ।
Wow, so good news. So wish you all the best.
Thank you so much.
र म्युजिक इन्डस्ट्रीको बारेमा कुराकानी गर्दैछौँ, कस्तो हुन्छ भने धेरैजना मान्छेहरूले चिन्न थालेपछि, फ्यान फलोवर्सहरू हुन थालेपछि, किनभने हामीलाई थाहा छ तपाईँको फ्यान फलोवरहरू एकदमै बढी हुनुहुन्छ, त्यसमा पनि स्पेसल्ली लेडिज फ्यान फलोवर्सहरू चाहिँ एकदमै हाई लेभलमा हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ होइन। र सँगसँगै पर्सनल लाइफको कुराकानी पनि आउँछ, तपाईँ म्यारिड हुनुहुन्छ, सँगसँगै अर्को इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँ नेपाल आइडल नभएर इन्डियन आइडल सिजन 4 को फर्स्ट रनर अप हुनुहुन्छ भने तपाईँले त्यही सिजनको विनरसँग बिहे पनि गर्नुभएको छ, अर्को प्लस पोइन्ट पनि हो, इन्ट्रेस्टिङ कुरा पनि हो सेम टाइममा।
हजुर,
सुनाइदिनुहोस् न, कसरी जोड्यो, कसरी रिलेसन भयो, कसरी बिहेसम्म पुग्यो?
होइन, हामी इन्डियन आइडलमा सँगै थियो होइन। अब हामी इन्डियन आइडलसम्म पुग्यो, मैले लाइक गर्ने थियो, तर
त्योभन्दा अगाडि चिन्नुहुन्थ्यो कि त्यहीँ गएर चिन्नुभएको थियो?
नै हामी कम्पिटिसनमै चिन्नु भएको।
भनेपछि तपाईँले त इन्डियन आइडलको सिजन 4बाट दुईवटा कुरा जित्नुभएछ नि त, एउटा पर्सनल लभ सँगसँगै अर्को त ब्युटिफुल लेडीलाई आफ्नो वाइफको रूपमा पनि पाउनु भएपछि है।
हजुर हजुर हजुर। त सबले भन्छ यार तू हारा है तू हारा है, मैले भने मैं नहीं हारा हूँ, क्योंकि हार कर ही जीतने वाले को बाजीगर कहते हैं।
वाउ, शाहरुख खानको याद आइरहेको छ मलाई अहिले होइन।
हजुर
त्यो सुनाइदिनुहोस् न कसरी त्यो स्टार्टिङमा त्यो बोल्दाखेरि त्यो अझ तपाईँहरू त अब फिनालेसम्म सँगै पुग्नु भएको थियो, त्यो टाइममा कसरी पोसिबल भयो कि?
हजुर हजुर। यस्तो भयो कि म देहरादुनको नेपाली गोर्खे होइन, र उसको चाहिँ मेरो वाइफको चाहिँ फेस चाहिँ हाम्रो नेपाली जस्तो लाग्छ होइन। ऊ चाहिँ नेपाली होइन, त्रिपुरी हो, त्रिपुरा स्टेटको त्रिपुरी हुनुहुन्छ उनी। र मलाई यसो आफै राम्रो लाग्यो, हाम्रो नेपाली जस्तो लाग्यो र म मन पराएँ। र त्यहाँदेखि हाम्रो सो खतम भयो, मैले बताएको थिएन, भनेको थिएन। र हामी सो खतम भयो, हामी सोजहरूमा जान्थ्यो, सँगै जान्थ्यो। त्यहाँदेखि फ्रेन्डसिप भयो राम्रै। त्यहाँदेखि फेरि बिस्तारै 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 बिहा भइहाल्यो।
कहिले आएर चाहिँ आफूलाई रियलाइज भयो मैले उसलाई कन्फेस गर्नुपर्छ, she is the one lucky one भन्ने फिल चाहिँ कहिले आएर भयो?
हजुर, 2 वर्ष अगाडि, अहिले बिहा भएको 2 वर्ष भयो मेरो।
खासमा मैले त्यही जान्न खोजेको थिएँ, बिहा भएको कति जान्न खोजिरहेको थिएँ। Thank you.
हजुर
र अहिलेको लागि चाहिँ फेरि पनि अर्को गीत सुन्न मन लाग्यो होइन, किनभने यो मौका बार बार आउँदैन। हेर्नुहोस्, एकपालि आएको मौकालाई म हातबाट उम्कन पनि दिन्न। सो अर्को एउटा कुनै नेपाली गीत हाम्रो लागि।
हजुर। नेपाली गीत ल म सुनाउँछु तपाईँलाई। यो गीत चाहिँ मेरो फेभरेट गीत हो, किनकि यो गीत जुन दाइले गाउनु भएको छ उनी चाहिँ मेरो क्लोज वान हो, बाबु भोगटी दाई होइन। उनको चाहिँ गीत मैले जहिले पनि सो हुन्छ मैले गाउँछु नेपाली गीत, र तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु।
Sure, sure.
हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। Thank you.
Wow, thank you, thank you so much. बाबु बोगटी दाइले हेरिरहनु भएको छ भने पुरा मक्ख परिरहनु भएको होला।
हजुर, I hope.
हेर्नुभएको छैन भने रिपिट आउँछ 11:30देखि 12:30सम्म, त्यो टाइममा पनि हामी उहाँलाई हेर्न लाउँछौँ होइन। यो त भयो यसको बारेमा कुराकानी। सँगसँगै तपाईँले नेपाली गीत रेकर्ड पनि गरिसक्नु भएको छ अगाडि पनि, र अब फेरि नयाँ गीत चाहिँ कहिले आउँछ, कहिले सुन्न पाउँछ हामीले नेपाली गीत?
हजुर, नेपाली गीत? हजुर, नेपाली गीत रेकर्डिङ गरेर राखेको मैले, टाइम नपाएर म भिडियो गर्न सकेको छैन। र एउटा मैले हाम्रो म्युजिक डाइरेक्टर हुनुहुन्छ बसन्त सापकोटाजी होइन, उनसँग मैले एउटा गीत रेकर्ड गरेको छु। र अब हेरौँ जहिले अहिले योपालि चाहिँ गरौँ भनेको, तर टाइम म्याच भएन, किनकि म इन्डियातिर पनि काम गर्दैछु। यहाँ चाहिँ म आउने खास कारण चाहिँ 31st new year celebrate गर्न आउनु भएको थियो। म चितवनमा नवलपरासी भन्ने ठाउँमा एकजना दाजुको राम्रो रिजोर्ट ओपनिङ हुँदै थियो, त्यसले गर्दा म यहाँ आएको।
सो यस्तो एउटा कुरा भनिन्छ कि के भनिन्छ भने 2019 अहिले है स्टार्ट भइसकेको छ, र कुनै पनि नयाँ वर्ष स्टार्ट गर्दाखेरि हामी केही कुरा गर्छौँ भने त्यो कुरा वर्षभरि धेरै हुने चान्सेसहरू हाई हुन्छ भनिन्छ।
हजुर हजुर
तपाईँ नेपालमा हुनुहुन्थ्यो 2019 स्टार्ट गर्दाखेरि, नेपालमा इभेन्ट गर्दै हुनुहुन्थ्यो।
हजुर,
सो we hope 2019मा तपाईँ धेरै जस्तो नेपालमा हुनुहोस्, नेपालमा म्युजिकल कुराहरू एक्टिभिटिजहरूमा तपाईँ एकदमै अगाडि आउनुहोस् होइन।
एकदम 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 एकदम।
र तपाईँको जुन गीतको भिडियो बन्न बाँकी छ, गीत रेकर्ड भयो भन्नुभयो, त्यसको भिडियो पनि हामीले हेर्न पाउँछ चाँडै। र मिल्छ भने अलिकति सुनाउन बसन्त सापकोटाजीको सङ्गीतमा भन्नुभयो है।
हजुर, नै उनको गरेको त्यो मैले गर्न सक्दैन अहिले होइन, तर हजुर त्यो भिडियो नै अब छिटो नै हेर्नु पाउँछ होला,
ल it's okay, केही छैन, हामी भिडियो नै हेर्छौँ त। ल ठिकै छ, हामी एकदमै वेटिङमा छौँ।
किनकि अलिकति चाहिँ सस्पेन्स पनि राख्नु पऱ्यो नि त,
त्यो पनि हो, एकैचोटि बजारमा आउँदाखेरि थाहा पाउँदाखेरि त मजा नै छुट्टै हुन्छ होइन।
अब मजा नै अलगै हुन्छ।
ल ठिकै छ, यो कुरालाई हामी यहीँ राखौँ, एकछिनपछि अर्को गीत हामी सुन्छौँ होइन।
हजुर
र कुराकानी गर्दाखेरि भोटिङहरूको कुराकानी गरौँ, एकदमै बढी सपोर्टहरू पाउनुभएको थियो तपाईँले नेपालबाट होइन।
हजुर
र त्यो टाइमको कुराकानी गर्नुपर्दा तपाईँभन्दा पछि पनि फेरि प्रशान्त तामाङ उहाँ विनर पनि हुनुभयो, ब्याक टु ब्याक नेपालले एकदमै बढी सपोर्ट पनि गर्यो नेपाली भाषी भनेर होइन।
हजुर हजुर हजुर
र नेपाली भन्ने बित्तिकै त कनेक्सन हुन्छ नि त, नेपाल जोडिने बित्तिकै।
हजुर, एकदम एकदम।
र कतिसम्मको सपोर्ट पाउनुभएको थियो, कसरी एप्रिसिएट गर्नुहुन्छ त्यो टाइम अहिलेभन्दा 9-10 इयर्स ब्याकमा गएर हेर्दाखेरि?
हजुर, राम्रै सपोर्ट पाएँ मैले। त म आर्मीको पनि थियो होइन, म फेरि कपिल थापा नेपाली भाषी, र इन्डियादेखि पनि त्यति नै सपोर्ट थियो, नेपालदेखि पनि त्यति नै सपोर्ट थियो। म त आफूलाई धेरै लक्की मान्छु, किनकि मलाई एउटा नर्मल मान्छेले पनि धेरै सपोर्ट गर्दै थियो कि इन्डियन आर्मीको मान्छे भनेर होइन, र धेरै नै सपोर्ट पाएँ र अहिले पनि त्यो सपोर्ट छ, मलाई पाइराखेको छ। त्यसले गर्दा चाहिँ अब म त्यो सपोर्टले चाहिँ हिम्मत पाउँदो रहेछ कि अगाडि केही गर्नु छ, जो किनकि कति मान्छेहरूको सपना छ कि यसले के गर्दैछ, कहाँ छ, अहिले के गर्दैछ, कति मान्छेलाई थाहा छ मैले के गर्दैछु, सोज गर्दैछु, इभेन्ट गर्दैछु, प्लेब्याकको लागि गर्दैछु, तर त्यो जबसम्म आउँदैन तबसम्म त्यो कहानी चाहिँ अलिकति सस्पेन्समै हुन्छ होइन। त त्यो भए जब सबैको अगाडि आयो भने चाहिँ मजा आउँछ।
सो चाँडै नै आउँछ र चाँडै नै हामी सबैजनालाई त हेर्दाखेरि रमाइलो फिल हुन्छ है।
हजुर हजुर
र तपाईँले भन्नुभयो मुभीको सङहरू पनि चाँडै आउँदैछ भनेर, सँगसँगै नेपाली गीतको भिडियो बन्न पनि बाँकी छ होइन।
हजुर हजुर
र मैले अघि पनि भनेको थिएँ तपाईँको फलोवर्सहरू एकदमै बढी हुनुहुन्छ होइन, र स्पेसली हाई लेभलमा हुनुहुन्छ, लेडिज फलोवर्सहरू एकदमै बढी हुनुहुन्छ।
हजुर
अहिले त स्टिल हुनुहुन्छ, झन् त्यति बेला इन्डियन आइडलको फर्स्ट रनर हुँदा त झन् कति हुनुहुन्थ्यो होला कि सोच्दाखेरि।
हजुर हजुर
सुनाउनु न, त्यो क्रेजिनेसहरू देखाउँछ धेरैजना फ्यानहरूले, त्यस्तो केही थियो होला?
हजुर। म एकपल्ट चाहिँ दिल्लीमा प्रोग्राम गर्नको लागि गएको थिएँ, त कारदेखि निस्क्यो म, ढोका खोल्यो त एकजना केटी छिटो आयो, दौडेर कुदेर आएर मलाई अँगालो हान्यो होइन। त्यहाँदेखि किस गर्न लाग्थ्यो कि त्यो हाम्रो चाहिँ बडीगार्डले चाहिँ ठ्याक्कै रोकिदिएछ कि मलाई, अनि अरे नहीं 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 ऐसा नहीं होता है भने त मैंने अरे मैंने हाँ ऐसा नहीं होता है यस्तो सोचेँ क्या मैले।
अनि
त त्यस्तो चाहिँ भयो। फेरि एकजना म देहरादुनमा गएको थिएँ होइन, आफ्टर आइडल, एकजना आमा होइन, बुढी आमा आफ्नो पुरा फ्यामिली लिएर मेरो घरमा आउनुभयो र मेरो छोरी हो, छोरीको छोरी हो, मेरो नातिनी हो, यस्तो यस्तो भनेर आएर मेरो अगाडि आएर रोए क्या पुरा। र मलाई अप्ठ्यारो लाग्यो अलिकति कि त यति चाहिँ माया पाउँदो रहेछ कि एउटा कलाकारलाई, कि उनी चाहिँ रोए र मलाई पनि रुन आयो कि म एउटा आर्मी मान्छे, म रुँदैन कहिले पनि सितिमिति, र त्यो चाहिँ उनलाई रोएर हेरेर मेरो आँखादेखि पनि दुई आँसु चाहिँ झऱ्यो त्यति बेला चाहिँ। त्यस्तो रमाइलो सम्झना चाहिँ छ।
है सो भनिन्छ नि त्यो गीत सङ्गीतले मान्छेलाई रुवाउँछ पनि के, सुन्दा सुन्दै हँसाउँछ पनि रुवाउँछ पनि।
हजुर एकदम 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 एकदम।
अझ झन् गीत गाउने मान्छे, अझ झन् फर्स्ट रनर अफ इन्डियन आइडलको त्यो उहाँले तपाईँलाई रुवाउनु त स्वाभाविक भयो नि, तपाईँले उहाँलाई रुवाउनुहुन्छ भने एकचोटि उहाँले तपाईँलाई रुवाउनु पनि स्वाभाविक भयो होइन।
हजुर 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 एकदम एकदम एकदम।
लेटरहरू कतिको आउँथ्यो, लभ लेटरहरू?
लेटरहरू त आउँथ्यो, पहिला पहिला आउँथ्यो, फेरि मेल आयो होइन, फेरि त्यहाँदेखि वाट्सएप आउँछ
आजकल त वाट्सएप आउँछ होला होइन?
हजुर, अहिले त जमाना पुरा यस्तो चेन्ज हुँदैछ, त्यो हिसाबले चल्दैछ। र 2 वर्ष भयो चाहिँ सब बन्द भएको छ, किनकि बिहा भयो बिहा भयो नि त।
वाट्सएप सब बन्द भएको छ। त्यो बन्द चाहिँ किन भयो? बिहा भयो, सही हो। अझ बिहा पनि कोसँग भयो भन्दाखेरि सेम सिजनको विनरसँग बिहा भयो नि त, सो त्यो पनि हुनसक्छ होइन।
हजुर, विनर। हजुर
सो लाग्छ अझै पनि आओस् भने चाहिँ नेपाली फ्यानहरूले हेरिरहनु भएको छ भने पठाउन सक्नुहुन्छ। फ्यान हो, मनमा लागेको कुरा होइन, किनभने आफूले मन पराउन पाइन्छ नि त।
हजुर हजुर, नै नै हजुर एकदम
राम्रो फुल जसलाई पनि मनपर्छ, टिप्नु नटिप्नु भनेको आफ्नो बसको कुरा हो।
हजुर। होइन, एक्चुली मलाई त राम्रो, मलाई यस लागि फाइदा छ किनकि मेरो वाइफ पनि एउटा आर्टिस्ट हुनुहुन्छ नि, उनको पनि फ्यान फलोवर छ, उनले चाहिँ बुझिदिन्छ कि यो कुराहरू होइन, त त्यसमा चाहिँ म ठिकै छु, मलाई फ्यान फलोइङ छ फिमेलको पनि होइन, र ब्यालेन्स्ड छ।
सेम फिल्डको हुँदाखेरि अन्डरस्ट्यान्डिङ लेभल चाहिँ हाई हुन्छ।
हजुर, अन्डरस्ट्यान्डिङ लेभल छ, राम्रो छ भनेर।
यो त भयो एउटा कुरा होइन।
हजुर
सँगसँगै अब त तपाईँले फ्युचरै म्युजिक इन्डस्ट्रीमै कन्ट्रिब्युट गर्ने सोचिरहनु भएको छ भनेपछि राम्रो राम्रो गीत सङ्गीतहरू हामी पाउँछौँ ब्याक टु ब्याक।
हजुर हजुर हजुर, कोसिस गर्दैछु, अब टाइम लाग्ला बरु, तर अब छिटै हुन्छ।
र हामीले कपिलजीको बारेमा यति धेरै कुराहरू थाहा पाइसक्यो होइन, किनभने म्युजिक इन्डस्ट्रीमा कसरी लाग्नुभयो भनेर पनि थाहा पाइसक्यो, ब्याक टु ब्याक के के नयाँ प्रोजेक्टहरू आइरहेको छ भनेर पनि थाहा पाइसक्यो होइन।
हजुर
र मलाई तपाईँको बानीहरू चाहिँ अझ बढी थाहा पाउन मन लाग्यो कि कपिल थापा भन्ने बित्तिकै होइन, त्यो धेरैजनालाई थाहा नभएको बानी, धेरैजनालाई थाहा भएको बानी त हामी सर्च गरेर पनि पाइहाल्छ अझ मजाले होइन।
हजुर, पाइहाल्छ।
थाहा नभएको बानीहरू हुन्छ नि आफ्नो, केही त्यस्तो छ भने एक दुईवटा सेयर गरिदिनुहोस् न, आजबाट थाहा होस् क्या हामीलाई,
हजुर, म अलिकति फिट रहनु राम्रो लाग्छ।
जुन हामीले देखि पनि रहेछौँ।
हजुर, फिट हुन राम्रो लाग्छ, घरको खाना राम्रो लाग्छ, र नेपाल आएर त मलाई त फिलै हुँदैन कि म नेपालमा छु, इन्डियादेखि बाहिर छु, किनकि नेपाल पनि मेरै घर जत्तिकै लाग्छ होइन। यहाँको खाना हाम्रो घरको खानादेखि मिल्छ, हाम्रो गोर्खाली चटनी हुन्छ, गुन्द्रुकको झोल बनाउँछ मेरो आमाले, बाबाले कहिले कहिले ढेँडो बनाइदिनुहुन्छ हो, त त्यसले गर्दा चाहिँ खाना चाहिँ पुरा मिल्छ र म्युजिक पनि यहाँको त्यस्तै नै हो, र मलाई चाहिँ फिट हुन राम्रो लाग्छ र गीत सुन्नु मनपर्छ, गीत गाउनु मनपर्छ।
वाउ,
धेरै जस्तो बोल्दैन म, तर आज मलाई यस्तो लाग्दैछ म धेरै बोल्दैछु।
छैन छैन, त्यस्तो लागेको छैन होइन। यो ड्रेसअपको कुराकानी गर्नुपर्दा केटी मान्छेहरू त एकदमै चुजी हुन्छ, सँगसँगै केटा मान्छेहरू पनि एकदमै बढी हुन्छ होइन।
हजुर,
सो तपाईँलाई चाहिँ कस्तो खालको ड्रेसअपहरू गर्न चाहिँ एकदमै मनपर्छ?
म फ्री हुन मनपर्छ होइन, स्पोर्ट्स टाइपको धेरै लाउनु मनपर्छ। तर आज इन्टरभ्यू थियो, त्यसले गर्दा ज्याकेट स्याकेट जिन्स लाउनु पऱ्यो।
So favourite colour?
हजुर, फेभरेट कलर ब्ल्याक।
Black.
हजुर, ब्ल्याक एन्ड व्हाइट।
So किन होला, केही त्यस्तो रिजन छ केटा मान्छेहरूलाई धेरै जस्तो फेभरेट कलर ब्ल्याक हुने? यो क्वेसन सोधेको चाहिँ अलिकति म जोड्न चाहन्छु। हिजो मैले टपिक राखेको थिएँ, यही सेम टपिक राखेको थिएँ र धेरैजनाले चाहिँ मैले ड्रेस चाहिँ कस्तो मनपर्छ भने चाहिँ सबैजनाले कस्तो खालको कुरा गर्नुभयो भने केटाहरूले चाहिँ सबैले नै है ब्ल्याक कलरको जस्तो ड्रेस भए पनि मनपर्छ भन्नुभयो कि।
हजुर हजुर हजुर,
र तपाईँलाई पनि सोध्न चाहन्छु किन चाहिँ त्यस्तो भन्छन् होला केटाहरूले प्रायः ब्ल्याक कलर मन पराउने?
कुनै मलाई सानैदेखि ब्ल्याक मनपर्छ। Black pant, black shirt, black jacket, black shoes, black नै मनपर्छ। सायद म राम्रो लाग्छु होला ब्ल्याक।
त्यो पनि हो, हामीले देखिरहेको छ होइन, राम्रो देखिनु पनि हुन्छ ब्ल्याकमा।
हजुर
र अहिलेको लागि फेरि पनि एउटा गीत सुनौँ है त,
हजुर, ए हिन्दी हुन्छ होला,
नेपाली गाउँ
नेपाली गाउने? ल ल हुन्छ।
हुन्छ, तपाईँले हिन्दी पनि गाउनु हुँदा हुन्छ, हुन्छ भनिसक्नुभयो, हुँदैन भन्ने त क्वेसनै आउँदैन त्यहाँ होइन।
किनकि अब म इन्डियन आइडलमा होइन, र कति मान्छेलाई हिन्दी पनि सुन्नु मन लाग्छ होइन, र त्यसले गर्दा।
So sure, yeah sure sure.
तैनू इतना मैं प्यार करा, एक पल विच 100 बार करा, तू जावे जे मैनू छड़ के, मौत दा इंतजार करा, कि तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके, मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके, तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके, मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके।
Wow, thank you, thank you so much.
Thank you.
ए तपाईँलाई याद छ तपाईँले फर्स्ट अडिसन हुँदा कुन गीत गाउनुभएको थियो? स्योर याद होला त्यो कुरा त।
हजुर, याद छ मलाई। मैले गीत गाएको थियो हाम्रो शाहरुख खानकै, तपाईँले अघि नै नाम लिनुभयो, उनकै मुभीको दुई लाइन।
या स्योर।
हजुर, जबरजस्ती, मैले जबरजस्ती त गीत गाउँदैछु नि।
होइन होइन, म स्योर भन्थेँ तपाईँलाई होइन, अझ तपाईँ डिस्काउन्टमा पर्नुभयो, म भएको भए 4 लाइन भन्थेँ, तपाईँले 2 लाइन भनेर आफै सोध्नुभयो।
हजुर हजुर, यो गीत चाहिँ किनकि त्यहाँ धेरै सबले टफ टफ गीतहरू गाउँदै थियो त्यति बेला चाहिँ, कैलाश खेरको गीतहरू, प्रीत की लत मोहे ऐसी लागी, राहत फतेह अली खानको। अब म चाहिँ सिकेको थिइनँ, मैले जो मलाई मनपर्ने, जो मलाई सुट हुने मैले त्यो गीत गाउँथेँ। अडिसनमा पनि मैले त्यही गरेँ, त्यो गीत थियो ऐ काश के अब होश में हम आने ना पाए, बस नगमे तेरे प्यार के गाते ही जाए, ऐ काश के अब होश में हम आने ना पाए। Thank you. यो गीत चाहिँ गाएको थिएँ मैले।
Wow, thank you, thank you so much. अब एकदमै कम समय छ, मलाई एकदमै बढी कुराकानी गर्न मन छ होइन, र समय मेरो बसमा हुने भए त म समातेर कुराकानी अझ बढी गर्थेँ होला, तर पनि केही छैन, मैले अघि भनिसकेँ 2019मा तपाईँ धेरै जस्तो अब नेपालमा हुनुहुन्छ, सो फेरि पनि कुराकानी गर्नुपर्छ।
हजुर, एकदम आउने चान्स छ। हजुर, एकदम।
अब जाँदा जाँदै तपाईँको सम्पूर्ण फ्यान फलोवर्सहरू, वेल विसरहरूलाई, स्पेसली तपाईँको ब्युटिफुल वाइफलाई, सबैजनालाई के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिला त लास्टमा पऱ्यो कि नमस्कार, त्यसको लागि सरी छ र thank you so much, तपाईँले यति माया दिनुभयो, यति प्यार दिनुभयो र नेपाल आउँदा मलाई धेरै नै राम्रो लाग्छ र मनले गर्छ कि म यहीँ बसौँ, तर काम मुम्बईमा चल्दैछ, मुम्बईमा गर्दैछु। तर यहाँ सबैजना मेरो चिनेको छ, राम्रो दाईहरू हुनुभएको छ, आन्टीहरू, आमाहरू सबै यहाँ अहिले चाहिँ मेरो घर सेकेन्ड घर जत्तिकै नै भएछ नेपाल। र यहाँको गीत सङ्गीत खाना सबै मनपर्छ र त्यसले गर्दा त्यसको लागि thank you so much र मलाई यति माया दिनुभयो। र न्यु इयरमा तपाईँलाई धेरै धेरै विस ह्याप्पी न्यु इयर, अनि तपाईँको जति पनि चाहेको सपनाहरू सबै चाहिँ पुरा होस्। Thank you so much.
Wow, thank you so much.
Thank you.
Nepal आएको टाइममा हाम्रो लागि टाइम निकालेर आइदिनु भयो। सँगसँगै स्पेसली म thank you भन्न चाहन्छु हाम्रो प्रिय नारायण कादरियाजीलाई, उहाँले यो कुरा टाइमहरू सबै कुरा म्यानेज गरिदिनु भयो नि त, स्पेसली thank you तपाईँलाई।
हजुर,
सँगसँगै wish you all the best for your future.
thank you so much, thank you so.
Thank you so much. र आज हेर्नुभयो सोमा हामीले कपिल थापासँग कुराकानी गरिसकेका छौँ। अझ बढी कुराकानी गर्न मन थियो तर केही छैन, हामी नेक्स्ट टाइम उहाँलाई बोलाएर अझ बढी लामो कुराकानी गर्छौँ, उहाँको बारेमा अझ बढी थाहा पाउँछौँ, अझ त्योभन्दा बढी उहाँको गीतहरू सुन्छौँ। तर आज सोबाट बिदा माग्ने टाइम भइसकेको छ र भोलि फेरि सेम टाइम 5:30 to 6:30 सम्म हामी आउँछौँ। अहिलेको सो तपाईँले मिस गर्नुभयो भने राति 11:30 देखि 12:30 सम्म रिपिट सो हेर्न सक्नुहुन्छ, सो हेर्नुहोला। आज प्रोग्रामबाट बिदा माग्ने टाइम भइसकेको छ। आज फ्राइडे, केही प्लानमा हुनुहुन्छ नाइट आउटको भने रमाइलो गर्नुहोस् होइन। ह्याप्पी गुड फ्राइडे सबैजनालाई। सो अब बिदा माग्ने टाइम भइसकेको छ। जति पनि जनासँग हामीले कुराकानी गऱ्यौँ, कतिपयजनाले फोन ट्राई गर्नुभयो होला, फोन लागेन, फोनमा कुराकानी हुने क्रममा फोन डिस्कनेक्ट भयो, सबैजनालाई thank you so much. भोलि फेरि आउँछ, आज छुटेपछि भोलि फेरि आउने बहाना पाउँछ नि त, त्यही भएर भोलि फेरि कुराकानी गर्नुपर्छ। अब चाहिँ म पूजन थापा सँगसँगै सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखाबाट आउने यो प्रोग्राम प्ले स्टोर होल युनिटलाई बिदा दिनुहोस्। So good evening everyone, good Friday, नमस्ते।